ट्रम्प प्रशासनद्वारा न्युयोर्क सिटीको व्यस्त सडकमा गाडी चलाउँदा अतिरिक्त शुल्क तिर्नुपर्ने नियमको संघीय स्वीकृति खारेज गरिएको छ। गत महिनादेखि न्युयोर्कको म्यानह्याटनमा पहिलोपल्ट व्यस्त सडकमा गाडी चलाउँदा अतिरिक्त शुल्क तिर्नुपर्ने लागू भएको थियो। ट्रम्प प्रशासनका तर्फबाट बुधबार गभर्नर क्याथी होकुललाई लेखिएको पत्रमा अतिरिक्त शुल्क तिर्नुपर्ने नियमको स्वीकृति खारेज गरिएको उल्लेख गरिएको छ। पत्रमा खारेजी कहिलेदेखि लागू हुने भन्ने बारे केही बताइएको छैन, तर एमटीएले यो निर्णयको विरुद्ध अदालतमा मुद्दा दायर गर्ने बताएको छ। ट्रम्पका यातायात मन्त्रीले पत्रमा कामकाजी वर्गका मोटरिस्टहरूको लागत, टोलहरूको राजस्वलाई सडक सुधारको सट्टा यातायात सुधारमा प्रयोग गर्नु र यस योजनाको दायरा संघीय कानुनी प्रावधानसँग तुलना गर्दै नियम खारेजीको कारणबारे व्याख्या गरेका छन्। कार्यक्रम जनवरी 5मा सुरु भएको थियो। यसले अधिकांश चालकहरूलाई म्यानह्याटनको 60औं सडकको तलको क्षेत्र प्रवेश गर्दा अतिरिक्त शुल्क बापत प्रतिदिन $9 तिर्नुपर्ने प्रावधान ल्याएको थियो, जसमा टाइम स्क्वायर र एम्पायर स्टेट बिल्डिङ जस्ता प्रसिद्ध गन्तव्यहरू छन्। यस योजनाले चालकहरूलाई भीडभाड क्षेत्रमा प्रवेश गर्नबाट हतोत्साहित गर्न र म्यानह्याटनको प्रदूषण घटाउने आशा गरिएको थियो, जबकि एमटीएले यसबाट 15 बिलियन उठाउने लक्ष्य लिएको थियो। यो नियमले म्यानह्याटनबाट आगन्तुक र व्यवसायीहरूलाई टाढा राख्ने भन्दै ट्रम्पले यसलाई अन्त्य गर्ने बताएका थिए। प्रारम्भिक हप्ताहरूमा यो कार्यक्रमले ग्रिडलक कम गरेको देखाएको थियो, किनकि कम चालकहरू टोल क्षेत्रमा प्रवेश गरेका थिए। फेब्रुअरीको पहिलो हप्ता टोल क्षेत्रभित्रको यातायात गत वर्षको सोही समयको तुलनामा 9% घटेको थियो। अतिरिक्त शुल्क टोलको प्रस्ताव 2 वर्ष पहिले न्युयोर्क राज्यकी गभर्नर क्याथी होकुलले उठाएकी थिइन्, तर केही सवारी साधक र व्यवसायीहरूको गुनासोपछि यसलाई स्थगित र संशोधन गरिएको थियो।